विकास निर्माणमा समन्वय नगरेको र आफू निकटलाई मात्रै योजना दिएको भन्दै कर्णालीका स्थानीय तहका जनप्रतिनिधिले प्रदेश सरकारप्रति चर्को असन्तुष्टि जनाएका छन्। प्रदेश समन्वय परिषदको पहिलो बैठकका निर्णय कार्यान्वयन नहुँदै फेरि प्रतिबद्धता मात्रै जनाइएको भन्दै उनीहरूले विरोध गरेका हुन्।
कर्णाली प्रदेशको विकासमा स्थानीय र प्रदेश सरकारबीच समन्वय र सहकार्य गर्ने साझा अठोट अघिल्लो माघमा भएको प्रदेश समन्वय परिषदको पहिलो बैठकले गरेको थियो। 31 बुँदे ती साझा प्रतिबद्धता मध्ये अधिकांश अहिलेसम्म कार्यान्वयनमा आएका छैनन्। बरु प्रदेश सरकारले आफूहरूसँग समन्वय नगरी नीति विपरीत आफू निकटका व्यक्तिलाई योजना बाँडेको स्थानीय तहका प्रतिनिधिको आरोप छ। अहिले फेरि परिषदको दोस्रो बैठकले गरेको 21 बुँदे प्रतिबद्धताका फेरहस्तीप्रति उनीहरू रुष्ट देखिएका छन्।
स्थानीय तह र प्रदेश सरकारको बीच त्यो खालको समन्वय हुनुपर्छ भन्ने मनस्थितिबाट जब प्रदेश सरकारका मन्त्रीहरू माथि उठ्नु हुँदैन तबसम्म कर्णाली प्रदेशको विकास निर्माणको काम अथवा कर्णाली प्रदेशको हर क्षेत्रको समृद्धि अगाडि बढ्दैन।
प्रदेशबाट गएका योजनाहरू बढी जसो जाने गरेका छन्, तर ढोकाबाट होइन झ्यालबाट त्यस्तो जाने गरेका एजेन्डाहरूले गर्दाखेरि अलिकता कर्णाली प्रदेशका 10वटा जिल्लामा जहाँ जानुपर्ने हो, जहाँ चाहिँ गौरवका योजना दिनुपर्ने ठाउँ हो, त्यहाँ नभएर पहुँचका आधारमा आफ्नो भन्छनको आधारमा गएको अलि गुनासो बढी भयो।
स्थानीय सरकार र तपाईँको सङ्घीय सरकार बाहेक यो प्रदेश सरकार भनेको जरुरी छैन भन्ने जस्तो लागिरहेको छ। किनभने प्रदेश सरकारले जति बजेट आएछ यसले त कर्मचारी पाल्ने र बजेट आफ्नो हिसाबले खर्च गर्ने काम मात्र भएको छ।
प्रदेश सरकारले संविधान र सङ्घीयताको मर्म, भावना तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्थालाई उपेक्षा गरेको पनि स्थानीय तहको आरोप छ। त्यसो त दुई तहका सरकारबीच योजना व्यवस्थापन, साझा अधिकारको प्रयोग, प्राकृतिक स्रोत साधनको उपयोग लगायतका विषयमा विवाद हुँदै आएको छ। तर समन्वय र सहकार्यमा प्रदेश सरकारले तालमेल मिलाउन नसक्दा समस्या जहाँको तहीँ छन्।
ठुला साना सबैमा स्थानीय सरकारको समन्वय जरुरी छ, उहाँहरूको सहभागिता जरुरी छ भनेर कतिपय त हामी सम्झौता गरेर एमओयु गरेर जाने मोडेलमा पनि त अगाडि बढेका छौँ। उहाँहरूको कुरा नै होलसेल 1 करोडभन्दा मुनिको योजनाहरू हामीलाई दिनुपर्छ भन्ने उहाँहरूको तर्क हो। त्यसो गर्दा हाम्रा कार्यालयहरू फेरि अब कार्यालय कि खडा नगर्नु पर्यो, कार्यालय खडा गरिसकेपछि कार्यालयलाई फेरि कामै दिन नहुने कुरा पनि त त्यो सशक्त अनुदानको रूपमा दिनु पर्थ्यो कि हामीले।
प्रदेशको विकास र समृद्धिका लागि स्थानीय र प्रदेश सरकारबीच समन्वय र सहकार्य अनिवार्य छ, जुन संविधानले पनि ग्यारेन्टी गरेको छ। त्यसैले साझा हित र विकासका मुद्दामा प्रदेश र स्थानीय तहले आपसी अविश्वास अन्त्य गरी अघि बढ्नुको विकल्प पनि छैन। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।